नसोचेको कुरा गर्दैछ यार, पुलिस चौकी नै उडाइदिएछ यार। यहाँनिर पुलिस चौकी थियो, बाइक ग्यारेजहरू थियो होइन, यतापट्टि के अरे ठेलाहरू थियो, यता पकौडाहरू बेच्ने दोकान थियो। यहाँ देखिरहेको छु मान्छेहरूले टक्क सफाइ गरिरहेको छ। एउटा होटेल थियो, तोडफोड भएको थियो, सब भेडे गरिरहेको। यतातिर हेर्न सक्नुहुन्छ होइन, मेन सिटी नै यो थियो कि बुद्ध चोक भनेपछि सबैजनाले चिनिन्थ्यो होइन। ठुल्ठुलो मेसिनहरू रहेछ यहाँ निकाल्दैछ, त्यसै छैन यता भयो। So welcome back to new vlog. आज तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ? मैले सन्चै आरामै छु। जस्ट आज भ्लग सुरु भइरहेको छ। जस्ट हाम्रो बाइकबाट बोलेको सुनेको छ कि छैन त्यो थाहा छैन होइन, अब चलिरहेको छ नि त। मामा र म भएर चाहिँ अब यसो हेटौँडा बजारतिर हामी घुम्न जान लाग्छौँ। अब हेटौँडा बजारमा चाहिँ के भएको छ भन्दाखेरि तपाईँलाई थाहा छ होला होइन, अलिक बिस्तारै चलाउनु त हावा आयो। के अरे हेटौँडा बजारमा चाहिँ के भयो भन्दाखेरि अब त्यो बाटो साँघुरो छ नि त, त्यसलाई बाटो बढाउनको लागि, बाटो बढाउँदाखेरि चाहिँ जस्ट मान्छेहरूलाई चाहिँ अब नोक्सान भएको छ होइन। अब क्षति त्यो के भन्छ नि त्यो अरूलाई असर परेको छ। अनि धेरै न्युजहरू पनि हामीले सुनेको छौँ। हामी त हेटौँडै बासी हो नि त, तर हामी गएको छैन हेर्नलाई। किन पैसा निकाल्न लागिरहेको छौँ एटिएमबाट होइन। सिमेन्ट फ्याक्ट्रीमा पनि एटिएम छ नि त, टक्क लाएर यहाँबाट निकाल्छ हामी। बजार जानु पर्ने नि त पैसा निकाल्न, त्यो बजार चाहिँ जानुपर्छ। हल्का तेल छैन, त्यही भएर जस्ट पैसा निकालिसकेपछि टक्क मामा जानुभएको छ। स्कुटरमा हल्का तेल छैन कि, एक लाइनभन्दा छैन तेल, हेर्नु नि एक लाइनमा हिँडिरह। अब टक्क हाल्नु पर्ने हुन्छ 500-700को, त्यसपछि अनि टक्क चल्छ। गेन्जीले यहाँनिर बाटो खोलिदिएको थियो कि के अरे अस्ति नै पहिला आन्दोलन भएको थियो नि त, अनि गेन्जी टक्क लाएर यो पहिला हाम्रो यताबाट बाटो थियो, यो चाहिँ ब्लक गरेको थियो सिमेन्ट फ्याक्ट्रीमा होइन, यो कम्पाउन्ड घेरेर राखेको थियो कि यहाँनिर। अब पहिलाको मेन बाटो त यो हो कि अहिले जुन गाडीहरू हिँडिरहेको नि बाइकहरू आइरहेको नि त, यो हो कि हाम्रो घर जाने बाटो। हामी चाहिँ के थियो भन्दाखेरि पुरै एक राउन्ड हानेर घुमेर जानु पर्ने थियो कि अहिले हामीलाई फाइदा भयो नि त होइन। टक्क लाएर ऊ आनन्द छ जे होस् अहिले है, दामी छ। अब टक्क पैसा निकालिसकेपछि जानुपर्ने हुन्छ। सिमेन्ट फ्याक्ट्री चलाएको जे होस्, नभए आवाज आउँथ्यो यहीँ हेटौँडा सिमेन्ट भित्र मेसिनहरू छ, हामी चाहिँ जानु मिल्दैन अनुमति बिना, किनकि हामी यहाँ काम गर्ने होइन नि त। मिलेन मामा?
बजारबाट निकाल्नु।
ए यहाँनिर चाहिँ मिलेन छ यार, नभए अरू बेला मिल्थ्यो। अरू बेला भन्दाखेरि जे होस् हेरेर हुन्छ कि यो नबिल एटिएम हो नि त, ए मिलेन छ यसबाट यार, बजार गएर निकाल्नु पर्ने भयो। अब सरसर गयो भने हुन्थ्यो होला, जे होस् हामीले चाहिँ यहाँनिर निकाल्न मिल्ने भए यहीँबाट निकालौँ त भन्ने हाम्रो धारणा हो होइन, तर त्यो धारणा पुरा भएन। मैले भने नि त अघि होइन, गेन्जीहरूले खोल्या भनेर बाटो चाहिँ यो नि हो, देख्नु सक्छ। डोजर ल्याएर ल्यामलुम भत्काएको थियो अस्ति होइन, अब यहाँबाट अहिले खोलिसकेपछि आनन्द भयो नि त, नभए हामी यहाँबाट जानु पर्थ्यो घुमेर। त्यही हो, जस्ट कन्टिन्यू जान्छु है। अब बजार गएर डाइरेक्ट भेट्नुपर्छ, के कस्तो छ यसो अब हेर्नुपर्छ है। जस्ट अहिले चाहिँ हामी गुम्बा आइसकेको छौँ होइन, जस्ट यहाँनिर चाहिँ भत्काइरहेको रहेछ, देख्न सक्छ तपाईँले। यस्तो ध्वस्त बनायो नि दामी, हेर्नु त यहाँ यतापट्टि भइहाल्यो, यता एरियाहरू सब भत्काइरहेको छ होइन, मासतिर पनि गइरहेछ। आमा सब भत्काएको, जस बाटो हल्का ठुलो बन्ने भयो होइन, तर नोक्सान भइरह। ऊ यहाँ काम सुरु हुँदैछ, ऊ ठुल्ठुलो मेसिनहरू रहेछ यहाँ निकाल्दैछ। ऊ त्यो सबै भत्काउने निर्णय भइसक्यो कि सूचना पनि दियो 15 दिन अगाडि, तर नमानेन मान्छेहरूले होइन। अब नमानिसकेपछि अब बालेनको जस्तै डोजर ल्याएर ल्यामलुम चलाइदिइहाल्यो। आमामामा हेर्नु त कोही कोही मलाई आधी उयो छैन, के हो त्यो। ल यतातिर भयो, सब भत्काइदियो यार, दामी छ त्यो चाहिँ, बवाल मजा चाहिँ आइरहेछ होइन हामीलाई हेर्नको लागि चाहिँ। यसो नसोचेको कुरा गर्दैछ यार, पुलिस चौकी नै उडाइदिएछ यार। यहाँनिर पुलिस चौकी थियो नि त, पुलिस चौकी नै छैन रहेछ। हेर्नु नि यहाँतिर ल सब भत्काइदिएछ यार, मान्छेहरूलाई लास्ट पीडा भएको छ यार। यो हेर्नु त ल, टहरै छैन, यो अगाडिको फेसै छैन, यता भयो सब भत्काइदिएछ कि, सबै भत्काइदिएछ कि एउटै बाँकी छोडाएन यार। जुन त्यो बाटोमा पर्छ होइन त्यो सब भत्कायो, गाडीले हरन हान्छ त त्यो। यता हेर्नु, यतापट्टिको यो देखिरह नि यो टक्क यो सब भत्कायो। यता एरियाहरू सबै छ क्या। यो यताको हेर्नु, यही झन् ध्वस्त बनायो यार दामी तरिकाले। जुन हामीले पेट्रोल हाल्थ्यो नि त्यो पेट्रोल पम्पै उडाइदियो है, यो देखिरह नि, यो पेट्रोल पम्पै उडाइदिएछ कि। ल यतातिर भयो सब यो गरेको कि यो सब भत्काहा। यहाँ देखिरहेको छु मान्छेहरूले टक्क सफाइ गरिरहेको छ। एउटा होटेल थियो यहाँ, त्यो सब भत्काएको छ यार, ऊ सब हेर्नु त्यहाँ सब भत्काइदिएको कि एउटै बाँकी छोडाएन यार। यता रुखहरू लडिरहेको छ त्यस्तै होइन। अब मेरो चाहिँ के भएको थियो भन्दाखेरि हिजो हो कि अस्ति होइन, मेरो नेटै चलेन कि। जुन बेला मैले युट्युबमा भिडियो अपलोड गरिरहेको थिएँ, नेटवालालाई फोन गरेको यस्तो यस्तो भइरहेछ, त्यो भएर हामीले काटेको भने कि। त्यति मलाई पनि असर परेको थियो, भिडियो हाल्न पाउँदैन नि त मैले होइन, हल्का लेट भयो। यतापट्टि हो, यहाँ बाइक ग्यारेजहरू थियो होइन, यतापट्टि के अरे ठेलाहरू थियो, यता पकौडाहरू बेच्ने दोकान थियो, सबै भत्किएको छ कि हो। यतापट्टिको भइहाल्यो होइन, दामी। ल हेर्नु त, यहाँ होटल प्रभु भन्ने थियो क्या, यहाँ सब भत्काइदियो कि। ए होटल प्रभु भन्ने होइन, अगाडिको चाहिँ हो है। ऊ यताको हालत देख्न सक्छ ऊ। यता रुखहरू हेर्नु, यहाँ अलपत्र छ होइन। खतरा मुला गर्दै हो यार, नसोचेको भयो कि एकैचोटि जेन्जीहरूले गरे जस्तै भयो कि। म भत्काउनु त भत्काउँछु भने होइन, तर अरूहरूलाई त्यो आज गर्छु भोलि गर्छु भन्ने चाहिँ भएन कि। त्यो भत्काउँछु भने चाहिँ भत्काइदिइहाल्यो कि। यता हेर्नु नि, सब भत्काइदियो। यतापट्टिको यी यहाँबाट एटिएमबाट पैसा निकाल्छु टक्क, अनि त्यसपछि हेरौँ मामाले के भन्नुहुन्छ। टक्क जानु भइसक्यो, एटिएम यहीँनिर छ। अघि चाहिँ निकाल्न मिलेन किनकि त्यहाँ नबिल आइएम ब्याङ्कबाट चाहिँ पैसा निक्लेन कि, त्यो भएर चाहिँ यहाँ निकाल्नु पर्ने भयो। अघि त्यहाँ निकालेको भए चाहिँ हामी डाइरेक्ट अब हेटौँडा बजारतिर जान्थ्यौँ चिया सिया खानलाई। यस मामाले पैसा निकाल्नुहुन्छ, त्यसपछि अब चिया सिया हान्न जानु पर्ला है। हामीले त्यहाँनिर पैसा निकालेनौँ होइन, त्यहाँनिर चाहिँ ओभरै भिड रहेछ कि मान्छेहरूको, अरू अरू मान्छेहरू पनि बाँकी रहेछ। त्यो भएर चाहिँ अहिले हामी अर्को एटिएम खोज्दै हिँडिरहेको छौँ होइन। तपाईँहरूले भन्नुहुन्छ होला अनि फेरि यो हेटौँडा बजार चाहिँ यो सबै भत्काउनु ला भनेर, त्यस्तो होइन है। यो मेन रोड मात्रै हो, जुन मेन रोडमा पर्छ, जुन मेन रोडमा घरहरू पर्छ त्यो मात्रै भत्काउने हो। अब यस्तो गल्लीहरू छ नि, देखिरह नि, यो गल्लीहरू हुन्छ नि त, त्यस्तो गल्लीहरू चाहिँ होइन है। गल्लीहरू चाहिँ सबै एकदम सुरक्षित छ, जुन मेन रोड पर्छ त्यो मात्रै भत्काउने हो। निक्लियो ल सवा लाख जस्ट हामीले पैसा निकालिसकेको छौँ। जस्ट यहाँबाट चाहिँ अब हामी यसो बुद्ध चोकतिर एक राउन्ड हानेर त्यसपछि अब के हुन्छ हेरौँ है। अब जस्ट अहिले चाहिँ निस्किसक्यो, पैसा निस्क्यो, त्यो ढुक्क भयो नि त, तेल हाल्न पाएँ होइन, तेल थिएन। टक्क अब स्कुटी स्टार्ट गरेर जस्ट यहाँबाट निस्किन्छौँ। अब हामी सीमाचोकभन्दा भित्र छौँ हामी चाहिँ अहिले है। टक्क एरिया यही हो। के चोक भन्छ अरे यसलाई?
यो त शीतल महल चोक।
शीतल महल चोक।
बुच्चोक जाने हो र घर जाने होइन हो?
एक राउन्ड हानेर जाउँ नि त्यहाँबाट हेरेर। के भयो? बुद्ध चोकमा आइसकेको छौँ होइन, यहाँ देख्न सक्छ सब तोडफोड भयो यार। ऊ दामी है, तोडफोड भएको कि सब भिडियो गरेर यतातिर हेर्न सक्नुहुन्छ होइन, सब तोडफोड भएको यार। झन् मेन सिटी नै यो थियो कि बुद्ध चोक भनेपछि सबैजना चिनिन्थ्यो होइन। अब बुद्ध रुख काठ भने जस्तो लाग्यो कि। ए है, ओ यतातिर देख्न सक्छ सब भत्का छ यार। बुद्ध चोक हो यो चाहिँ है। यतातिर यो जुन देखिरहेको नि यो सब हो यो यता एरियाहरू नगरपालिकाको मान्छेहरू सब खटिरहेको यहाँ लुगा लाएर। मलाई हेर्दै थियो, हेरे नै हेरोस्। ओ चोक चोकतिर ल यस्तो हेर्नु त चोकको हालत। वायरहरू हेर्नु नि, वायरहरू कति धेरै। आम्मा, त्यहाँ हेर्नु त यार, त्यहाँ सब मान्छेहरूलाई बिजोग बनाइदियो यार। सामान सारिदिने साह्रै साह्रै छ होइन, बिजोग गर्नु गऱ्यो नि, सब भत्काइदियो नि, एउटै छोडेको छैन यार। ओ
अब म आउँदाखेरि चाहिँ नयाँ बजार देख्नु पाउँछ कि।
हजुर,
अब म गएर आउँदाखेरि अरू विदेश गएर आउँदाखेरि चाहिँ नयाँ बजार देख्नु पाउँछ।
तपाईँ एकपल्ट दुबई गएर आइसकेपछि, 2 वर्ष बसेर आइसकेपछि चाहिँ परिवर्तन देख्नु पाउँछ अनि।
नयाँ बजार।
नचिने भने म आइहाल्छु लिनलाई।